मेगा ब्याङ्ककी असिस्टेन्ट डेप्युटी सीईओ रविना देशराज श्रेष्ठको चर्चा नेपाली सञ्चार माध्यममा भइरहन्छ। अन्तर्राष्ट्रिय अवार्डबाट सम्मानित हुँदा रविना जति चर्चामा आइन्, त्योभन्दा बढी प्रियंका कार्कीसँग खिचिएको हट अवतारले नेपाली सञ्चार माध्यममा स्थान पायो। बुहारी प्रियंकासँग खिचेको तस्बिरले उनलाई थुप्रै नकारात्मक प्रतिक्रियाहरू मिले। रविनाको जेठो सुपुत्र आयुष्मान देशराज जोशीसँग प्रेममा पर्नु प्रियंका कार्कीका लागि खजाना फेट्नु सरह भएको छ। उनी खुबै दङ्ग छिन्। अझै प्रेममा तगारो र भिलेन परिवार नै बन्छन्, तर उनको प्रेममा त परिवार नै सहयोगी भएपछि त अरू के चाहियो? त्यसपछि जे नहुनु थियो त्यही भइरहेको छ। तर सामाजिक सञ्जालमा भने यसको पराकाष्ठा देखियो। गोकर्ण फरेस्ट रिसोर्टमा बिदा मनाउन गएकी प्रियंकाले प्रेमी आयुष्मानकी आमासँगै यस्तो फोटो इन्स्टाग्राममा पोस्ट गरिन्, जसले बजारमा गर्नेलाई भन्दा देख्नेलाई लाज उखानको सम्झना दिलाएको छ। प्रियंकाले पोस्ट गरेको फोटोमा स्पाभित्र प्रियंका र ब्याङ्कर रविना देशराज श्रेष्ठ टुपिसमा छन्। प्रियंकाले सेल्फी लिइरहेकी छिन्, तर दुवैको फोटो अरू कसैले लिइरहेको छ। अर्थात् टुपिसको फोटो दुवैले जानी जानी तेस्रो व्यक्तिलाई खिच्न लगाएका छन्। रविना क वर्गको ब्याङ्कको जिम्मेवार तहमा बसेकी महिला मात्र होइनन्, फिल्ममा भविष्य खोजिरहेका दुई छोराकी आमा पनि हुन्। दुवै छोराको पहिलो फिल्म फ्लप भएका छन्। छोराहरूको करियरमा ध्यान दिने भन्दा पनि आफ्ना क्रियाकलापले अरूको आङ जिरिङ्ग पार्न हुँदैन भनेर सतर्क हुनुपर्ने रविनामा भने त्यो चेत देखिन्न। कमसेकम टुपिस लगाएको फोटो निर्धक्क सार्वजनिक गर्नुले यही बताउँछ। सेलिब्रेटी बन्ने चाहना धेरैमा हुन्छ, रविनामा पनि होला, तर अर्धनग्न तस्बिर सार्वजनिक गरेर सेलिब्रेटी बन्न खोजेको हो भने चाहिँ यसले राम्रो भन्दा नराम्रो नै ज्यादा गर्छ।